आफूलाई अरूसँग कम्पेयर गर्नु राम्रो कुरा हो?
नै।
आफ्नो जिन्दगीलाई अरूको जिन्दगीसँग तुलना गर्नु राम्रो कुरा हो?
नै।
10 वर्ष अगाडिको मेहनत सँगसँगै बराबरी गर्न खोज्नु राम्रो कुरा हो?
नै।
आज यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको र आफूलाई कोसँग कम्पेयर गरिराख्नु भएको छ यो सबै कुरा डिसमिस हुनेछ।
ओके।
सबैभन्दा पहिला तपाईँलाई सोध्न चाहन्छु, आफ्नो जिन्दगी कोसँग कम्पेयर गर्नुभएको छ? हाम्रो समाजमा, छरछिमेकी, घर परिवारमा हामीले यस्ता तुलनात्मक कुराहरू गरिरहेका हुन्छौँ। फलानुको छोरा जस्तो तैँले गर्न सकेनस्, फलानुको छोरा अस्ट्रेलिया गयो तैँले के गरिस्, फलानुको छोरा छिमेकीको छोराले जागिर खायो तैँले कहिले जागिर खान्छस्, तैँले केही गर्न सकेनस्, सँगैको साथी यस्तो भयो मैले केही गर्न सकिनँ, मेरो साथी डक्टर भयो, इन्जिनियर भयो, यस्तो गर्यो उस्तो गर्यो तर मैले गरेन। यस्तै तुलनात्मक कुराहरू कहिलेकाहीँ हामीले आफैभित्र खेलाइरहेका हुन्छौँ। यसैलाई यथार्थ मान्दै म एउटा कहानी सुनाउन चाहन्छु। एउटा बगैँचामा एउटा गुलाबको फुल र एउटा प्याजको बोट सँगसँगै हुर्काइन्छ, बढ्दै जान्छन्। गुलाब न हो, ठुलो हुँदै जाँदा बढ्दै जाँदा अति सुन्दर हुँदै जान्छ, फुल्दै जान्छ। प्याज हो, बढ्दै जान्छ, पत्ता लामो लामो हुँदै जान्छ। एक दिन गुलाबले प्याजलाई हेर्दै भन्यो, म जति बढ्दै जान्छु त्यति सुन्दर हुँदै जान्छु, मलाई मान्छेहरूले पनि मन पराउँछन्, मलाई लिएर शिरमा सजाउँछन्, कसैले घरमा कोठामा सजाउँछन्, तर तँलाई आफूलाई हेर त तँ कस्तो छस्। गुलाबले यति भनेपछि प्याज मुस्कुरायो, चुपो लागेर बस्यो। केही दिनपछि त्यही बारीमा एकदमै ठुलो वर्षा भयो। वर्षा भएपछि प्याज न हो जति पानी पर्यो त्यति राम्रो हुँदै गयो, तर गुलाब फुल न हो ठुलो झरीले गर्दाखेरि गुलाब बिस्तारै ओइलाउँदै गयो, मर्दै गयो। अनि त्यसपछि एक दिन त्यो बगैँचाको मालीले प्याज उखलेर लयो, घरमा लगेपछि धोइ पखाली गर्यो, काट्यो, सब्जीमा हाल्यो, अचार बनायो, मिठो बनाएर पाहुना सबै आफन्तलाई खुवायो। यसबाट एउटा राम्रो सन्देश के सिकिन्छ भने हर कोही व्यक्ति आ आफ्नो ठाउँमा ठिक हुन्छ। तपाईँ आज कुन ठाउँमा हुनुहुन्छ, के गरिराख्नु भएको छ, आफूलाई आफैसँग तुलना गर्नुहोस्। 10 वर्ष अगाडि मेहनत गरेर यो ठाउँमा आएको छ, हामीले त्यस्तो व्यक्तिसँग कम्पेयर गर्छौँ, आफूलाई त्यस्तो व्यक्तिसँग तुलना गर्छौँ। उदाहरणका लागि रोनाल्डोले यस्तो गर्यो, मेस्सीले यस्तो गर्यो, हामीले कहिले गर्ने? अथवा छिमेकीको छोरा अस्ट्रेलिया गयो, म कहिले जाने? अस्ट्रेलिया जानको लागि 2-3 वर्ष अगाडिदेखि इङ्ग्लिस पढेको थियो होला, आइल्स गरेको थियो होला, अनि हामी 2 वर्ष अगाडिको मेहनतसँग आफूलाई कसरी तुलना गर्न सक्छौँ? त्यसैले कसैको 10 वर्षको मेहनतलाई नदेखेर सिर्फ उसको नतिजा हेरेर उसँग आफूलाई तुलना नगर्नुहोस्। यसरी डिमोटिभेट भइन्छ, डिप्रेसनको शिकार भइन्छ, सोच्ने क्षमता कम हुँदै जान्छ। एकातिर डिप्रेसनले च्याप्छ, अर्कोतिर अस्वाभाविकता घट्दै जान्छ, असन्तुष्टि पैदा हुन्छ, दुःख मात्रै हुन्छ, खुसी कहिले पनि मिल्दैन। त्यसैले आफूलाई अरूसँग तुलना गर्नुभन्दा पनि हिजो गरेको कामसँग आफूलाई तुलना गर्नुहोस्। मैले हिजो कति काम गरेँ र अब आज कति काम गरेँ, दुईटा कामलाई तुलना गर्नुहोस्। तपाईँ त्यसैमा खुसी हुनुहुन्छ अनि त्यसैमा फाइदा हुनुहुन्छ। अरूसँग तुलना गरेर डिप्रेसनको शिकार हुनुभन्दा अथवा दुःखको भागीदार हुनुभन्दा एकपटक आफैलाई हेर्नुहोस्, आफूले गरेको मेहनतसँग आफैलाई कम्पेयर गर्नुहोस्। दुःख भने कहिले पनि हुने छैन। मैले तमाम उदाहरण दिइसकेँ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ। तपाईँले कति मेहनत गर्नुभएको छ त्यो क्षेत्रमा बसेर त्यो कुरामा तुलना गर्नुहोस्। कसैले 10 वर्ष 15 वर्ष पहिलादेखि नै गरिआएको दुःखको नतिजा पाउँदा, दुःखको फल पाउँदा आफू त्यो फलसँग तुलना नगर्नुहोस्। तपाईँले पनि हार्डवर्क गर्नु छ, तपाईँले पनि डेडिकेसन दिनु छ, मेहनत गर्नु छ, पसिना बगाउनु छ। त्यसैले भन्छु, अरूले गरेको मेहनत पनि हेर्नुहोस्, कति वर्ष मेहनत गरेको छ, कति समयदेखि दुःख गर्दै आएको छ, त्यो दुःखलाई केलाएर मात्र कम्पेयर गर्नुहोस्। पहिलो कुरा त अरूसँग तुलना गर्नु, आफ्नो जिन्दगीलाई कम्पेयर गर्नु नै सबैभन्दा ठुलो घाटा हो। त्यसैले सक्नुहुन्छ आफै गर्नुहोस्, हिजो गरेको क्रियाकलापसँग आफूलाई तुलना गर्नुहोस्, आज गरेको होइन। अरू कसले कति प्रगति गर्यो त्यो कुरालाई छोडिदिनुहोस्, मेरो प्रगति कति भयो त्यो कुरामा लाग्नुहोस्। मैले फेरि पनि भन्छु, आफूलाई अरूसँग कम्पेयर गर्नु, आफ्नो जिन्दगीलाई अरूसँग दाँजो लगाउनु र अरूसँग बराबरी गर्न खोज्नु नै हाम्रो सबैभन्दा ठुलो दुःखको भण्डार भित्र्याउनु हो। त्यसैले अरूसँग कम्पेयर गरेर डिप्रेसनको शिकार, असन्तुष्टि, दुःख, वेदना, मैले गर्न सकिनँ भनेर मनोबल घटाउनुभन्दा आफैमा विश्वास गर्नुहोस् र आफूले गरेको कामलाई, हिजो गरेको कामलाई आजसँग तुलना गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। यस्तै मोटिभेसन भिडियोको लागि मेरो यही च्यानल जी स्क्वायर इन्सपायर सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा राख्नुहोला। हप्तामा एउटा भिडियो अनिवार्य पनि आउँछ।
अनि हेर्नुहोला, मोटिभेट भएर अगाडि बढ्नुहोस्। आउनुहोस्, सँगसँगै मोटिभेट हौँ अनि आफ्नो कामलाई प्रायोरिटी दिउँ। Thank you so much.